दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 41औं दिन पार गर्दैछ। आज 41औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो? त्यस्तै चलचित्र बुलाकीले आज छैटौं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो त? आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँ यति बेला सफलताका साथ 41औं दिनमा प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, मिरोना मगर, बुद्धे तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म यति बेला छैटौं हप्तामा प्रदर्शन भइरहेको छ भने यो फिल्म अहिले छैटौं हप्तामा पनि 2 दर्जनभन्दा बढी हलहरूमा प्रदर्शन भइरहेको छ र यो फिल्मलाई प्राय हलहरूले 1देखि 2 सोज दिइरहेका छन्। घर ज्वाइँ र मगर जातिको कला संस्कृतिमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मको निर्माण टिमको तर्फबाट चौथो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। रिलिजको पहिलो र दोस्रो दिन गरेर 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो हप्तासम्ममा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको थियो भने चौथो हप्ता बक्स अफिसमा पार गरिसक्दासम्म 5 करोड 25 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। र चलचित्रले हिजो 40औं दिनसम्म आइपुग्दा लगभग 5 करोड 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 41औं दिन पार गर्दैछ। आज 41औं दिनमा पनि बक्स अफिसमा ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ। यो फिल्मको अकुपेन्सीको चर्चा गर्नुपर्दा यो फिल्मले जति पनि हलहरूमा सोज पाएको छ ती हलहरूमा यो फिल्मको आज ओभरअल अकुपेन्सी लगभग 10देखि 12 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 41औं दिनमा पनि चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 30देखि 50 हजार हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र चलचित्र घर ज्वाइँ बक्स अफिसमा हिट साबित भइसकेको छ। र चलचित्र घर ज्वाइँले लाइफ टाइम कलेक्सन लगभग 5 करोड 50 लाख हाराहारीको गर्ने देखिएको छ। त्यस्तै पुनः रिलिजमा आएको चलचित्र बुलाकीले आजबाट बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। नायिका सुरक्षा पन्त, विराज विष्ट, नरेन खड्का लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र बुलाकी यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। तपाईहरूलाई जानकारी गराउँ, यो फिल्म गएको वर्ष वैशाख 1 गते प्रदर्शनमा आएको थियो, तर त्यति बेला हलहरूमा यो फिल्मले सोच नपाएको भन्दै हलबाट 2 दिनमै उतारिएको थियो। त्यति बेला यो फिल्मले 2 दिनमा लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। जाली प्रथाको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। नेपालमा जति पनि फिल्महरू रि-रिलिज भएका छन् ती सबै फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको उदाहरण छैन भन्दा फरक नपर्ला। हुन त चलचित्र बुलाकीको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पाँचौं दिनसम्म आइपुग्दा लगभग 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र चलचित्र बुलाकीले आजबाट बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। आज छैटौं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 12देखि 15 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज छैटौं दिन चलचित्र बुलाकीले बक्स अफिसमा लगभग 2देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यसरी हेर्दा यो फिल्म लाइफ टाइम कलेक्सन 45देखि 50 लाख हाराहारीको गर्ने देखिएको छ, किनकि अब आउने शुक्रबारबाट दुईवटा नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आउने भएका कारण यो फिल्मका प्राय सोझ नयाँ फिल्मलाई जानेछन्। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र घर ज्वाइँ अनि चलचित्र बुलाकी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।